तपाईँहरूको धारणा के छ अध्यक्ष? प्लिज, हामीलाई विश्वास छ तपाईँहरूको पार्टीको आधिकारिक धारणा होस् र जनताको पक्षमा निर्णय होस्। एमसीसी कुनै हालतमा पास नगराउनु ल।
हामी पनि त्यही पक्षमा छौँ।
एमसीसी खारेज गर, एमसीसी खारेज गर।
सर नमस्कार, सर नमस्कार है। राष्ट्रियताको सवालमा हामी कुनै हातमा कम्प्रोमाइज नगरौँ है सर। एमसीसी जस्तो राष्ट्रघाती कुनै हातमा स्वीकार छैन है हामीलाई। सर चुनाव आइरहेको छ, हाम्रो साथ हुनेछ, हामी हजुरलाई साथ दिन्छौँ, तर एमसीसी खारेज
समाजवादीमा हामी पनि आउन चाहन्छौँ भने लिनुहोस्, पोजिटिभ हुनु पर्यो नि।
पोजिटिभ हुनु पर्यो।
ब्लड डोनेसन भएपछि किन नारा जुलुस गर्नु तपाईँ? मैले के गरेँ? सुन्नु, मेरो चिठी आउँदैछ।
होइन, हामी ठिक छ, हामी
तपाईँहरूको धारणा के छ अध्यक्ष? प्लिज, हामीलाई विश्वास छ तपाईँहरूको पार्टीको आधिकारिक धारणा होस् र जनताको पक्षमा निर्णय होस्। एमसीसी कुनै हालतमा पास नगराउनु ल।
हामी पनि त्यही पक्षमा छौँ। हामी पनि, तपाईँहरू मात्रै होइन, हामी पनि।
एमसीसी कुनै हालतमा पास नगराउनु ल। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
ठिक छ, एमसीसी को विपक्षमा छौँ हामी।
धन्यवाद।
उहाँहरू केबाट पो भन्नुभयो?
ब्लड डोनेसन गरौँ।
म्यासेज हो नि, म्यासेज बताएको हो नि। एमसीसी खारेज गर्नुपर्छ भनेर बताएको हो।
हामीले
एमसीसी देशको हितमा छैन भनेर खारेज गर भनेर बताएको हो।
हामी त पार्टी
शैली हो क्या, हाम्रो केही हामीले केही हिंसा गरेको केही छैन।
हामी पनि के अरे एमसीसी विरोधी हो। हामी यतिकै एमसीसी पास हुँदैन भन्नेमा छौँ, तर यो त अनराष्ट्रिय आयोजना गरेको कार्यक्रम हो नि त। तपाईँहरू जतिकै त्यो बौद्धिक मान्छे तपाईँहरू जति यति राम्रो, यति के अरे शालीन मान्छेहरूले आफ्नो रूपलाई यसरी प्रदर्शन गर्दाखेरि हामी पनि एमसीसी विरोधी हो। तपाईँहरू सडकमा आउनु भएको छैन होला, हामी त सत्तामा हुँदा पनि सडकमा उभिएर
भन्नु भने हामी आउँछौँ।
अर्को कुरा
राष्ट्रको लागि नझुकौँ, राष्ट्रको मामला कम्प्रोमाइज
आयोजना गर्नुहोस्,
पहिले देश भनौँ अनि नेता भनौँ, हामी त्यो सिद्धान्तको मान्छे।
धेरै आन्दोलन गरेका छौँ, युट्युब सर्च गर्नुहोस्, हामी ठिक छ, कसलाई थाहा छैन हौ।
यता लागौँ न, ठिक हुन्छ।
ब्याकग्राउन्ड कसलाई थाहा छैन, थाहा नभएको कुरो होइन, गर्नु त्यही भएर त सपोर्ट सपोर्ट हो,
त्यही त।
तर तपाईँहरू सुन्नु त पहिला, तपाईँहरू जस्तो मान्छेले यस्तो कार्यक्रममा आएर
विरोध होइन।
हामीलाई कार्यक्रम भनेको थाहा थिएन। सर नमस्कार, सर नमस्कार है। राष्ट्रियताको सवालमा हामी कुनै हातमा कम्प्रोमाइज नगरौँ है सर। एमसीसी जस्तो राष्ट्रघाती कुनै हातमा स्वीकार छैन है हामीलाई। सर चुनाव आइरहेको छ, हाम्रो साथ हुनेछ, हामी हजुरलाई साथ दिन्छौँ, तर एमसीसी खारेज
मन्त्रीज्यू सधैँ राष्ट्रियताको पक्षमा हुनुहुन्छ, उहाँहरूले एमसीसी खारेज गर्न भूमिका खेल्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
राष्ट्रियताको सवालमा हामी
भ्रष्टाचार छोड्नुहुन्न।
राष्ट्रियताको सवालमा
हस् हजुर, हस्, हाम्रो कार्यक्रम यसो नगर्नु तपाईँहरू।
तपाईँको कार्यक्रम सफल हुन्छ, चिन्ता नलिनु न।
तपाईँहरूले यस्तो गर्नु भने त बिजोले जस्तो हुन्छ नि।
यत्रो युवाहरू
यसलाई यसरी लिइदिनु न, यसलाई यसरी लिइदिनु।
पोजिटिभ लिनु।
एकीकृत समाजवादीमा हामी पनि आउन चाहन्छौँ भने लिनुहोस्, पोजिटिभ हुनु पर्यो नि।
पोजिटिभ हुनु पर्यो।
नेपाली तपाईँ कहाँ त? तपाईँ यता आउनुहोस् यहाँ। हेलो, ओ मित्र, ओ मित्र, यहाँ आउनुहोस्, प्रवेश गरिन्छ।
तपाईँहरूले अलिक संयमित बन्नु है।
हजुर,
जतिखेर सबैमा एमाले थियो नि पार्टी, त्यतिखेर सडकमा आफ्नो पार्टीलाई च्यालेन्ज गर्ने मान्छेहरू हामी कुनै हालतमा हुँदैन। हामीलाई
एकदम गर्व छ, तपाईँहरू जस्तो साथी चाहिएको छ हामीलाई।
तपाईँले आज भन्ने हुनुहुन्छ, जतिखेर एमाले हुँदाखेरि
तपाईँहरू जस्तो साथी भयो भने यो देश बन्छ मित्र।
सर्च गर्नुहोस् त्यहाँ।
होइन, तर खुलेर आउनु पर्यो। सडकमा उभिने के खुल्छ हौ? प्रधानमन्त्रीलाई भन्नु पर्यो नि, पार्टी अध्यक्षलाई भन्नु पर्यो।
गाडीमा
तपाईँहरूको शैली भयो
नगर्नु क्या दाइ, हामीले यति विनम्र अनुरोध गरेका छौँ होइन, तपाईँहरूलाई पनि गर्व होला यो राष्ट्रियताको पक्षमा।
होइन, हाम्रो यस्तो छ, हाम्रो चिठी आउँदैछ, चिठी बुझाउँछु तपाईँहरूसँग फेरि कुरा गर्छौँ हामी।
हामीले बुझाउनुहोस् हामी, तर तपाईँ यो हाम्रो कार्यक्रम हो, अखिलको कार्यक्रम हो,
समय सचिवसँग लिइसकेको छ हामीले।
ल भइसक्यो त,
म केन्द्रीय अध्यक्ष हो। तपाईँलाई मैले के भनेको छु,
तपाईँ यस्तो छ नि त सर, तपाईँहरूको पार्टी कार्यालयमा भित्र जाँदा अगाडि नै कार्यक्रम छ,
होइन, सुन्नु न, एउटा प्रश्न है, तपाईँलाई सुन्नु है। यहाँनिर माधव नेपाल आउनुभयो होइन, यहाँनिर बसमा जानुभयो, म जनताको आवाज सुन्छु भन्नुभयो, उहाँहरूले आएर एमसिसीको बारेमा के भन्नुहुन्छ भनेर भन्नुभयो, तर केही वचन त बोलेर जानुभयो भने जनताको आवाज त सुन्नुभयो होइन, अध्यक्ष त
हामीले बोलेको म अखिलको अध्यक्ष हो, म के अरे एमसिसीको विरुद्धमा छु।
ठिक छ, तपाईँ अध्यक्षसँग
हुनुभयो होइन, हामी
भयो भयो
भेट भयो, खुसी लाग्यो हामीलाई।
सबै छौँ होइन।
हामीले
तपाईँलाई के लाग्छ कि हामी के अरे यो अन्तर्राष्ट्रिय त्यत्तिकै बसेको छ होला, राष्ट्रघाती एमसिसीलाई हामीले पास गर्न दिन्छौँ होला त?
ए ल ताली, यसको लागि त ताली ताली
यसको लागि त ताली छ त।
तपाईँलाई के गर्व होला कि तपाईँ त हामीभन्दा उमेरले पनि जुनियर हो।
होइन, जुनियर भए तापनि
यहाँ सुन्नु, हामी तपाईँले झन्डा नबोकिकन राष्ट्रघातीको विरुद्ध हामी बोकेर झन्डा बोकेर पुलिसको लौरो खाएर यहाँ तपाईँ हामी त यस्तो घाउ बनाएर हिँडे बहिनी।
होइन, हामी कुनै पनि पार्टीको झन्डा होइन, हामी बोक्छौँ भने नेपालको झन्डा बोक्छौँ
ठिक छ, ठिक छ, सुन्नु न, सुन्नु न,
होइन, तपाईँको त्यागलाई हामीलाई सल्युट छ।
तर तपाईँ एउटा सन्दर्भ के हाम्रो होइन, सन्दर्भ यति मात्रै हो कि यो सन्दर्भ मिलेन भने मात्रै हामीले।
होइन काम राम्रो, हामी सँगै हुनेछौँ देशमा।
होइन, ठिक छ, हामीले पनि त्यसलाई
होइन हो। हामी
ब्लड डोनेसन कार्यक्रममा
आज तपाईँहरूको कार्यक्रम छ भन्ने हामीलाई थाहा
ब्लड डोनेसन प्रोग्राममा आएर
थाहा थिएन हामीलाई।
थिएन,
तपाईँ एकदम राम्रो गर्नुभयो, आउनुभयो, राम्रो गर्नुभयो कि, तर तपाईँहरूले सुन्नु न, तपाईँले के गर्नुपर्छ भने तपाईँहरूलाई उता माधव नेपाललाई टाइम लिएर माधव नेपाललाई बुझाइ हुन्छ
होइन, उहाँ आउनुहुन्छ भन्ने थाहा थिएन, हामी पार्टी कार्यालयमा आएको
हुन्छ हुँदैन भनेर तपाईँले जानकारी लिएर आउनु पर्यो नि त कार्यक्रममा, हुँदैन भनेर आएर हुन्छ त?
होइन, यहाँ यस्तो कार्यक्रम छ भनेर नि
त्यसो भए त उता के रातो पुल गयो भन्थ्यो नि त,
होइन होइन, हामी त खास त्यहाँ सचिवालयमा बुझाउने हो, टाइम
तपाईँहरूले
त्यहाँ बुझाउनु न।
पनि ल्याएको छौँ।
तपाईँहरूको आन्दोलन,
पत्रै बुझाउने कुरा
होइन, बाई चान्स उहाँलाई भेटियो, त्यो चाहिँ राम्रो काम हो।
तपाईँहरूको आन्दोलनप्रति होइन, तपाईँहरूको जुन जागरुकता छ ठिक छ क्या, एकदम राम्रो हो यो जागरुकताप्रति हामी पनि सडकमा हुन्छौँ, तपाईँहरू आउनुहोस् यसमा।
हामी अब यति, हामी यति भइसकेपछि हामी के चाहन्छौँ भने तपाईँहरूको आधिकारिक रूपमा तपाईँहरू अन्तर्राष्ट्रिय
तर सुन्नु न, तर तपाईँहरूको पारा चाहिँ भएन नि।
शैली चाहिँ तपाईँहरूको भएन।
तपाईँ हामी कार्यक्रम आयोजना गरिरहेछौँ, ब्लड दिँदैछौँ, तपाईँहरू जुलुस लाउनु।
हामी यहाँ थिएनौँ, हाम्रो आजको कार्यक्रम भनेको रक्तदान कार्यक्रम
अनि तपाईँ त्यो गर्न मिल्छ त?
होइन, हामीले यसमा विरोध केही पनि गरेको छैनौँ है।
तपाईँ रक्तदान कार्यक्रम भइरहेछ, आउनुहुन्छ यहाँ, अनि तपाईँहरूले झगडा के अरे नारा जुलुस गर्ने मान्छे यहाँ के अरे हामीले रगत दिएको छ, यहाँ रगत
सरी, हामीले।
होइन, यति विचार एउटै मिल्ने कुरामा नि हामी यति डिबेट नगरौँ न, सकियो सकियो, जाउँ ल।
झरेको तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ यति कुरा?
सबभन्दा अगाडि एमसिसी ल्याउने केपी ओलीलाई डेलिगेसन दिनु जानुहोस्।
केपी ओली, अब पालो केपी ओलीको।
नगरौँ न, उहाँहरूको यो रक्तदानको हामी आएको होइन नि, यो बुझाइ गलत भयो कि?
सबभन्दा अगाडि केपी ओलीलाई दिनुहोस्। किन छोड्नु के? किन छोड्नु? सडकमा यतै केपी ओलीले ल्याउँदा सबभन्दा अगाडि सडकमा कारवाही गर भनेर देखा भनेर हामी उभ्या हो क्या। अहिले चाहिँ राष्ट्रवादी
मलाई किन आज रक्तदान छ भनेर
ब्लड डोनेसन भएपछि किन नारा जुलुस गर्नु तपाईँ?
कहाँ गरेँ हो मैले?
यहाँ के गरेर तपाईँ?
कहाँ गरेँ? सुन्नु, मेरो चिठी आउँदैछ। होइन, हामी ठिक हामी स्वतन्त्र नेपाली युवाको तर्फबाट विगत यो एमसिसीको मुद्दा जहिलेदेखि यो बाहिर आयो नेपाली बजारमा, नेपाली मिडियामा, समाजमा, त्यहाँदेखि नै हामीले एमसिसीको बारेमा अध्ययन गरेर बुझेर चाहिँ एमसिसी धेरै मानेमा नेपालको लागि हितमा छैन, राष्ट्रघाती छ र यो परियोजनालाई चाहिँ तपाईँको संसदमा टेबल गराउन जुन डिजाइन गरिएको छ यो समग्र मुलुक सकाउने खेलमा आएको हो र यो राष्ट्रघाती छ, यो गर्नु हुँदैन भनेर हामी सडकमा छौँ। र हजुरहरूको यो पार्टी यसरी फुटिसकेको थिएन, योभन्दा अगाडि हामीले बाँकी सबै पार्टी कार्यालयमा गएर चाहिँ पहिले पनि ध्यानाकर्षण र खबरदारी पत्र बुझाइसकेका छौँ। यसपल्ट फेरि अब 26-27 गते जसरी पनि एमसिसी पास गराउनलाई चाहिँ शेरबहादुर देउवा सरकारले नभए गठबन्धन तोड्छु होइन भने सिग्नेचर गर भन्ने जुन साथ दिए जुन भन्ने अभिव्यक्ति बाहिर आएको छ, त्योबाट हामी तमाम नेपाली मनहरू तर्सेका छौँ। वास्तवमा अब देशै रहला नरहला जस्तो कन्डिसन भएपछि हामी फेरि यसलाई निरन्तरता दिँदै हरेक 600 हरेक सांसदलाई घर घरमा गएर पत्र बुझाउने हामीलाई सम्भव भएन। अब सम्बन्धित पार्टीमा जस्तै हजुरहरूको मातहतमा त्यो 30, 35, 40, 50वटा कतिवटा सांसद हुन्छन्, यहाँ पत्र बुझाएपछि जस्तै काङ्ग्रेसमा बुझाएपछि माओवादीमा बुझाएपछि प्रायः सबै सांसदहरूलाई भयो नि। मेन यो राष्ट्रघाती भनेको संसदबाट टेबल भएपछि हो भन्ने कुरा आएको छ। हामी चाहिँ अब यो एमसिसी कसैले पनि तपाईँको 55 अरब जसरी पनि जबरजस्ती ले भनेर सरकारलाई दबाब दिइरहेछ नि, त्यो कुनै पनि हालतमा सकारात्मक सोचको साथ त्यो अनुदान दिन खोजेको होइन। यो नेपालीले मनन गर्नुपर्छ र यो पक्कै पनि मुलुकमा भविष्यमा राष्ट्रघात हुनेछ र त्यसमा रहेका धेरै मुद्दाहरू मुलुकलाई गुलाम बनाउनेछ, यो संविधानभन्दा माथि छ, यो मान्य छैन भनेर हामीले जुन ज्ञापन पत्र बुझाउन आएको छौँ। तपाईँहरूको नयाँ एनर्जेटिक अहिले अब प्रेम आलेले जुन एउटा तहल्का मचाइराख्नु भएको छ, समाज समग्र नेपालीको मन जित्न सफल हुनुभएको छ। अब भर्खरै खुलेको पार्टी भइराख्दाखेरि नेताहरू पुरानो भए पनि देशमा चाहिँ तपाईँहरूको पार्टीले अब परिवर्तन ल्याउनको लागि भयो भने यस्ता खालको गलत कदम विरुद्ध चाहिँ तपाईँहरू आफै सशक्त रूपले अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। एमसीसी कुनै पनि हालतमा पास नगर्न, नगराउन, अनुरोध हुन नदिनलाई तपाईँ यहाँ पत्र मार्फत हजुरको पार्टी र हजुरको अध्यक्षलाई हामी आग्रह गर्दछौँ। धन्यवाद।
नमस्कार, म सृजना वाग्ले। हामी पनि लामो समयदेखि यही एमसीसी खारेजीको अभियानमै छौँ, सडकमै छौँ। जति बेला एमसीसी सम्झौता चाहिँ टेबु भयो, बाहिर आयो, एमसीसी चाहिँ अनुदान आयो, अनि त्यसलाई बुझ्दै जाँदाखेरि यो अनुदान नभइकन होइन, यो एउटा स्ट्राटेजी हो होइन, इन्डो पेसिफिक रणनीति अन्तर्गतको स्ट्राटेजी हो होइन, हाम्रो संविधानभन्दा यो चाहिँ माथि हुन्छ। अनि यसले हाम्रो स्वाधीनतालाई, हाम्रो चाहिँ स्वाभिमानलाई चाहिँ यसले चाहिँ पनि यसले व्यवस्था गर्यो भनेर जति बेला जान्यौँ हामी, त्यति बेलादेखि हामी सडकमै छौँ। तसर्थ आज हामी यो चाहिँ निरन्तरता स्वरूप आज यो समाजवादी पार्टी कार्यालयमा छौँ। तसर्थ म चाहिँ हजुरलाई यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्री आदरणीय पार्टी अध्यक्ष माधव कुमार नेपालज्यू, श्री एमाले समाजवादी पार्टी कार्यालय काठमाडौँ। विषय विज्ञप्ति मार्फत ध्यानाकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा देशको कहाली लाग्दो वर्तमान अनिश्चित भविष्यको रूपमा देशको राजनीतिक अगाडि बढिरहेको छ। देशको स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाभिमान समेतमा प्रहार हुने राष्ट्रिय हितका विरुद्धमा रहेको एमसीसी सम्झौता सदनबाट पारित गर्न सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवा घोडा टेकेर लाग्नु भएको अवस्था एकातर्फ छ भने तपाईँको पार्टी गठबन्धन सरकारमा रहेको हुँदा र एमसीसीको सम्झौता जस्ताको तस्तै पास गर्नु हुँदैन भनी यस राष्ट्रघाती सम्झौताको विरुद्धमा भिन्न मत जाहेर गर्नुभएको हुँदा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू र पार्टी पङ्क्ति तथा समस्त देशभक्त युवा जननागरिक यस विरुद्धमा आन्दोलन र आन्दोलित भएको जनआवाजको सम्बोधन अझै सशक्त रूपमा गर्ने गरी यो एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौतालाई सुधार र संशोधन मात्र होइन, पूर्णतया खारेजीको लागि यसै ज्ञापन पत्र मार्फत सम्मानित अध्यक्ष माधव कुमार नेपालज्यूमा गम्भीर ध्यानाकर्षणसहित यो विज्ञप्ति मार्फत जानकारी र अनुरोध गर्न चाहन्छौँ। विज्ञप्ति प्रस्तुतकर्ताहरू हामी यहाँ छौँ। हामी अहिले थोरैजना मात्रै छौँ। हाम्रो यो प्रक्रियागत चाहिँ हो यो। तसर्थ म हजुर मार्फत यो हाम्रो पार्टी अध्यक्षज्यूलाई बुझाउन चाहन्छु र हामीलाई अपेक्षा पनि छ उहाँ मार्फत हामीले माधव कुमार नेपालज्यूलाई पनि भेटेर भनी पनि सकेका छौँ, एमसीसी सम्झौता अब टेबल हुनु त परिजाओस्, यसको पूर्णतया खारेजीको तर्फ यहाँहरू अगाडि बढ्नुहुन्छ, जसमा हाम्रो तमाम 3 करोड नेपाली जनताको साथ रहनेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
यसमा थप अलिकति के एकैछिन के अरे यो एमसीसी सम्झौतामा गर्दाखेरि सहायक सम्झौताहरू पनि ओलीको पालामा, ओली प्रधानमन्त्री भएको पालामा सहायक सम्झौताहरू सोफा र आक्सा भन्ने जुन सम्झौताहरू गरेको छ, यो त झनै अति खतरनाक छ।
सर म होइन अन्तिममा
किनभने अब त्यो सोफाले सुरक्षा सम्बन्धी त्यो अधिकार के अरे मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई दिने र आक्साले चाहिँ अब लजिस्टिक सम्बन्धी अधिकारहरू चाहिँ यहाँ चाहिने सामग्रीहरूको सम्बन्धी अधिकार दिने भनेर भनिएको छ होइन। त्यो सोफा सुरक्षा सम्बन्धी जुन सम्झौता सहायक सम्झौता भएको छ त्यसलाई आडमा लगाएर होइन यहाँ चाहिँ अब के अरे सैन्य प्रवेश पनि हुन सक्ने एउटा सम्भावना होइन। अनि त्यसपछि आक्सा भन्ने सम्झौताबाट चाहिँ यो लजिस्टिकको रूपमा चाहिँ विभिन्न हात हतियारहरू पनि होइन ल्याउने के अरे सम्भावना छ। र त्यो के भने यो के अरे एमसिसीमा चाहिँ अब उनीहरूलाई धेरै हस्तक्षेप नगर्ने भन्ने शर्तहरूमा चाहिँ धेरैबाट धेरै शर्तहरूमा बुझिन्छ।
म हजुरको
त्यो हुँदाखेरि त यहाँ त यो रणभूमि हुने एउटा सम्भावना हुन्छ होइन। अब यो अमेरिका र चाइनाको एउटा के अरे जुन पोलराइजेसन भएको छ त्यसमा यो युद्धको भूमि हुने भन्ने पनि स्थिति हुन्छ। त्यो एकदम खतरनाक भएकोले
उहाँ हजुरको विचार राखिदिनु पर्यो एउटा।
सर अब हजुरको थोरै।
दुई शब्द यहाँले पनि भन्नुभयो।
यसलाई चाहिँ खारेज गर्नुपर्छ।
एउटा के भन्दाखेरि यहाँले जुन समय दिनुभयो, एउटा चाहिँ राष्ट्र, मुलुक र राष्ट्रिय स्वाधीनता, अखण्डता, अक्षुण्णतालाई एक प्रत्यक्ष प्रहार हुने भएको हुँदा हामीले पनि यो देशलाई बचाउनको लागि एउटा चाहिँ नि जुन एउटा एमाले चाहिँ नि भनौँ समाजवादी पार्टीबाट जुन एउटा जनताको आवाजलाई सम्बोधन गर्ने हिसाबमा पार्टी अध्यक्ष माधव कुमार नेपालज्यूले जुन एउटा अवधारणा व्यक्त गर्नुभएको छ, उहाँलाई हार्दिक सम्मान तथा कृतज्ञता पनि जाहेर गर्न चाहन्छौँ। यो यसले के गर्दा हामी नै नरहने देश नै चाहिँ के भन्दाखेरि अघोषित उपनिवेशवादको रूपमा अमेरिकी चाहिँ साम्राज्यवादको एउटा पराकाष्ठा सहनुपर्ने, दासत्व सहनुपर्ने भएको हुनाले गम्भीरतापूर्वक डाक्टर साहबले पार्टी अध्यक्ष लगायत सम्पूर्ण उच्च व्यक्तित्वहरूमा यो खालको चाहिँ सन्देशलाई अगाडि बढाएर यो संशोधन होइन, यसलाई चाहिँ पूर्णतया खारेज गर्नको लागि अपिल र आह्वान होस् भन्ने हामीले यहाँबाट अपेक्षा लिएका छौँ।
धन्यवाद,
हजुरको पनि विचार राखिदिनुहोस् न।
हजुरको छोटो मिठो।
धन्यवाद। अब यो स्वतःस्फूर्त रूपमा अब युवाहरूको तर्फबाट, नागरिक समाजको तर्फबाट, अगुवाहरूको तर्फबाट तपाईँहरू हाम्रो पार्टी कार्यालय आउनुभएको छ। सबभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले हाम्रो अध्यक्षलाई पनि तपाईँहरूले भेटि नै सक्नुभयो र अध्यक्षज्यूले पनि मलाई चाहिँ उहाँहरूले ल्याउनु भएको ज्ञापन पत्र तपाईँ बुझेर अनि ल्याउनु होला भनेर
हजुर, यो त हामीलाई खुसी लाग्यो एकदम यो।
अहिले एकछिन पछाडि हामी बैठक पनि बस्दैछौँ, सचिवालयको बैठक बस्छौँ।
हजुर।
यो तपाईँहरूले दिनुभएको ध्यानाकर्षण प्रस्ताव जुन छ त्यो पनि म बैठक समक्ष राख्छु र अध्यक्ष कमललाई पनि म जानकारी दिलाउँछु। तपाईँहरूलाई धन्यवाद छ।
हजुरको पनि केही विचार राखिदिनुहोस् न यसमा।
धन्यवाद, धन्यवाद, धेरै धन्यवाद।
हजुरले पनि एमसिसीको विरुद्धमा केही बोलिदिनुहोस् न।
एमसिसीको।
होइन, एमसिसीको विरुद्धमा वा समर्थनमा बोल्ने भनेको कुरा चाहिँ म व्यक्तिगत रूपमा मेरो मात्रै कुरा होइन, तर यति मात्र तपाईँलाई सङ्केत दिन चाहन्छु, तपाईँहरूलाई जुन किसिमको चाहिँ एउटा राष्ट्रप्रेमले ओतप्रोत भएर यहाँसम्म आउनुभएको छ होइन, म पनि तपाईँहरूको भावनाभन्दा फरक छैन।